त्यहाँ सीता राम लक्ष्मणका फोटा छन्।
हेरेको यतापट्टि गणेशले हेरिराखेका छन्, गणेशले।
दामोदर कुण्डदेखि ल्याएर यहाँ विराजमान गर्नुपर्छ भनेर हामी चार भाइ गणेश, हाम्रो धनबहादुर भुजेल, कलाधर ढुङ्गाना, हामी चारजना शिवरात्रिका दिन हामी चाहिँ दामोदर कुण्डमा गएर एक रात बसेर उहाँबाट 108 दिन जनलाउने पुण्याका दिन उहाँबाट उठाएर हामीले यहाँ ल्याएर अहिले यो शिवरात्रिमा यहाँ चाहिँ विराजमान गराएर राखेका छौँ।
आज इन्द्रेणीमै हुनुहुन्छ तपाईँ?
त्यस कारणले यसको चाहिँ यो गुफाको पनि प्रगति होस्, यो वडाको पनि विकास होस्, यस ठाउँले पनि परिचय पाओस् भनेर म चाहिँ लागि परेर लागेकै हो, लागेकै छु।
हजुर, यो चाहिँ फुलोस् फलोस्, राम्रो होस्, अब केही होस् होला भनेर हामी चाहिँ दुःख गरेर ल्याएर राखियो शालिग्राम।
यो अब यो इन्द्रेणी टिमले यो गुफालाई यसरी यो परापूर्वकालदेखि चाहिँ यसरी रहिराखेको यो शीतल गुफा पछि परिराखेको, अब यसलाई उजागर गर्नको लागि इन्द्रेणी मार्फत यो देश विदेश सबैतिर यसको प्रचार प्रसार भएर यसको राम्रो किसिमले प्रचार होस् भन्ने मेरो
तपाईँको हातमा पुगेपछि अवश्य नै केही हुन्छ भन्ने हामीलाई चाहिँ
हामी समितिका
हामी कार्य समितिमा छौँ।
भगवान्ले, विष्णु भगवान्ले ध्यान गरेको ठाउँ दामोदर कुण्ड कति टाढा रहेछ?
ठाउँबाट दामोदर कुण्ड। यहाँबाट यति गाह्रो अप्ठ्यारो, हेर्नुहोस् उहाँ जानु भनेको 99% तपाईँको चाहिँ के हुन्छ है भन्ने मात्रै हुन्छ। उहाँ गएर आइन्छ कि आइँदैन अप्पर मुस्ताङ पऱ्यो तपाईँको चाहिँ
कहाँनिर छ त्यो?
चाइनाको
यति 2 दिनसम्म त तपाईँको गाउँ बस्नु नै छैन, एकदम
जुनसुकै मौसममा त्यहाँ जान सकिन्न।
तपाईँको 56,000 मिटर चाहिँ 5600 मिटरको हाइटबाट क्रस गरेर जानुपर्ने रहेछ।
खाना के खानुभयो?
खाना त उयो बोकेरै
मकै चिउरा पकाएर खाने चाहना चाहिँ छैन हजुर।
ए ईश्वर भाइलाई धन्यवाद छ। ए दामोदर कुण्ड गए, यहीँनिर कुण्ड आयो, साली गरम भयो। हेर्नुहोस् कस्तो लाग्यो तपाईँ?
एकदम राम्रो। तपाईँहरू आइदिनु भएको छ। यो शीतल गुफाको समितिको तर्फबाट म उपाध्यक्ष पनि हो। त्यसको लागि चाहिँ तपाईँहरूले यसलाई चाहिँ कम्तीमा पनि एउटा धार्मिक पर्यटकीय क्षेत्रका रूपमा इन्द्रेणी टिमले, सिङ्गो इन्द्रेणीले यो शीतल गुफालाई चाहिँ प्रमोट गर्नेछ, अन्तर्राष्ट्रिय स्तरमा जानेछ भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो
हेर्नुहोस् त आमा दिदी बहिनीहरू आउनु भएको छ भित्र। आज हो कि अस्ति अस्ति पनि?
हजुर, आज मात्रै आएको एकदम रमाइलो लाग्यो, हामी त पहिलोचोटि देखेको एकदम रमाइलो।
कस्तो लाग्यो भित्र? हो। ल हेर्नुहोस् त्यहाँ स्वर्ग छ।
कृष्ण गणेश लागेकोहरू आउनु होला।
तपाईँहरूको पापले सबै हटाउँछ। ल जानुहोस् गौमूत्र। ल। ल यहीँ बाजेको देख्नुभयो। मलाई
गण्डकी प्रदेशकै यो हाम्रो झोबाङ पहिला सल्यान भनिन्थ्यो, यो झोबाङको काखमा रहेको यो शीतल गुफा यो आत्मै शीतल हराउने हो। हामी सबै खुसी छौँ। तपाईँले यहाँ टेक दिनु भनेको यो हाम्रो ठाउँको धेरै माथि पुगेको हामी अनुभव गरेका छौँ। यी कुराहरू हामीले नभुलिदिनु होला, पटक पटक आउनुपर्छ। हामी सबैको सद्भाव रहनेछ र यस शीतल गुफालाई हामीले नेपालकै नमुनाको रूपमा हामीले लानेछौँ र यो विश्वसम्म चिनाउँछौँ। हाम्रो समितिसहित हामी छिमेकीको यो प्रतिबद्धता छ। हजुरलाई धेरै धेरै धन्यवाद। किन सर?
हेर्नुहोस् त कति खुसी भयो।
आज धेरै खुसी लाग्यो। इन्द्रेणी टिम चौकी हाम्रो कान्छी जिल्लाको यो झोबाङ शीतल गुफामा आउनु भएकोमा हजुरलाई धेरै धेरै। हामीले सोच्यौँ कि कृष्ण त कृष्ण पहिलामा कन्हैया आएको छ, आज त हामीले पक्कै कृष्ण कन्हैया आए जस्तो लाग्यो। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छे त अनौठो मान्छे हो, अनौठै रहेछ कि। संजोगले अध्यक्षसँग चित्र प्रकृतिले दिएको रहेछ यो ठाउँको विचित्र। गौमूत्र झरेको छ, त्योभन्दा उपल्लै तलामा गयौँ, भित्रभित्र पुग्दाखेरि साह्रै लट्ठ रहेछ। तपाईँ त्यहाँभन्दा माथि चाहिँ राखेको अब टिभी हेर्नु होला। द्रौपदीले पालेका पाला हेर्नुहोस् त।
बाल्नु पर्ने हो हिजो।
पञ्च पाण्डवको पारी
द्रौपदीले बालेको पाला कृष्णजी।
द्रौपदीले बालेका पाला चखबाबी नहेर्नुहोस् ल्याम्लालाई है।
माथि माथि माथि
खै गाएका जब गाएका
पछि त संरक्षण नहुँदा सबै भाँचेर यो टुक्रा टुक्रा लैदिएर यहाँ के छ सबै यहाँ राम लक्ष्मण सीताका थिए सबै पहिला ठ्याक्कै आखिरी यो सबै भाँचेर लगाएर यस्तो यो सबै संरक्षण नहुँदाखेरि सुरु यो आजभन्दा कति वर्ष पहिला छ हामी आउँदाखेरि
आफै आकृति थियो।
यहाँ भयो कति 36 सालदेखि आऊ,
36 सालको कुरा हो यो।
यो सबभन्दा पहिला यहाँ को पसेको
36 साल म पछि
हो?
त्यो पहिला त अब
मैले यो सर सुन्नुहोस्
अब जुन वैद्य पछाडि तपाईँ नै हो,
वैद्य पछाडि हाम्रो बाजे पछि हो। म यो वैद्य बाजे होइन, हाम्रो जिजू कति कहिले गाउँ कहिले गाउँ यहाँ आएर बसेका रहेछन् भन्ने कुरा हाम्रो ढड्डामा वैद्य बहिनी नाम छ।
तपाईँको बाले हुन् वैद्य।
वैद्य बहिनी नाम भएको हुनाले यहाँ के हो त वैद्य बहिनी हामीलाई जिज्ञासा लागेर म अलि जान्ने भइसकेपछि टिचर भइसकेपछि यसलाई खोजिरहेको हो।
वैद्य भने ऋषि बसेको भन्ने
अनि यहाँ आएर हेर्दा यस्तो यस्तो आकृतिहरू धेरै छन्, अब यसलाई कसरी प्रचार गर्ने भनेर हामीले अनि सारा गाउँमा झलेकी देखाएर अनि बल्ल यिनीहरूले आज बोलाउने मौका पाइयो।
आज बल्ल इन्द्रेणी बोलाउनु।
म खुसी छौँ, हामी एकदम खुसी छौँ हामी सबै। यिनीहरूले पाउँदाखेरि
पहिला यहाँ चमेरा योभन्दा डबल थियो।
धेरै थिए, धेरै थियो।
चमेरा किन यसरी लोप हुँदैछन् भन्नुहोस् त?
यो चमेरा यहाँ धेरै धेरै मानिसहरूको आगमन भइसक्यो, धेरै उज्यालो ठाउँमा चमेरा
हेर्नुहोस् त दर्शकले, यो माथि यता कति धेरै टाढा छ, कति ठुलो छ यो गुफा।
ठुलो छ।
पालाहरूमा
पालाहरू त्यो द्रौपदीले बालेको
त्यहाँ यी त राम लक्ष्मणका फोटा छन्
ऊ रहेछ के ठ्याक्कै है बस्छ।
कि पशुपतिनाथ
यो अझ पहिला धेरै
चमेरा हेर्नुहोस् यसरी
माथिबाट गणेशले हेरेको, यतापट्टि गणेशले हेरिराखेका छन्। गणेशको मूर्ति हेर्नु, त्यहाँ गणेशको मूर्ति पनि छ त्यहाँ।
यता माथि हेर्नु,
शङ्खचूड नाग छन्, शङ्खचूड नाग।
आहा, दर्शकहरू कति अचम्मको छ हेर्नुहोस् त। यहाँ यसमा कणेल आयो। ल हेर्नुहोस् त यहाँ, हेलो, तपाईँहरूको एउटाको हात दिनुहोस्।
यहाँ परिवार
भयो भने तपाईँ मात्रै होइन, हम सब देखेको हुन्छ।
जो अरूको भोक मैले खान्न, हेर्दो बाबु भोकै खानी हो मैले अरू भोक मैले खान्न, हेर्दो बाबु
पहिलादेखि नै पहिला त आइरहेको छ।
नै हेर्छौँ हामीले त कपडा चोखो हेरेर बस्ने हो भन्ने हामी यो भिरमा चाल्छौँ। उसको बाबु पारा भाइ ठ्याक्कै छ नि, यहाँ नाम पनि छ नि बाबु। बाबु देउताको नाम जप्यौ भने रोग हरण हुन्छ, मैले बस्नेको देउता राम्रो छ।
ल महाराज परमेश्वरी सबैलाई हे हाम्रो टोली गुफाभित्र गयो माथि माथि, तल हेर्नुहोस् भक्तजनको स्टेजभरि ताती। हेर्नुहोस् त त्यहाँ नमस्कार
इन्द्रेणी टोली कृष्ण कणेलको साथमा हाम्रो सामु हुनुहुन्छ।
नमस्कार नमस्कार
त्यसकारण
नमस्कार।
आजको कार्यक्रम यसरी सभ्य भव्य हुँदैछ, त्यसैमाथि तपाईँहरूको सहभागिता। धन्यवाद।
ल welcome.
यति बेला हामीले देखिरहेका छौँ लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक, गरिब दुखीको एउटा घाउमा मलम लगाउने प्रिय व्यक्तित्व, लोकप्रिय व्यक्तित्व कृष्ण कणेल आइरहनु भएको छ। जोरदार तालीले स्वागत गरौँ हाम्रो गन्नपुरा गाउँपालिकाका प्रमुख।
विकास प्रेमी युवा नेता आदरणीय विष्णुबहादुर केसीज्यू आइरहनु भएको छ, जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जिम्मा पौडेल शङ्कर दाई, जसले यो गुफाको अवधारणा गरिरहनु भएको छ, जोरदार तालीले स्वागत गरौँ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रमोद कुमार पौडेलज्यू आइरहनु भएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। एकचोटि सबैजनालाई कृष्ण कणेलको नाउँमा हात माथि गरेर जोरदार तालीले स्वागत दिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्द्रेणी कार्यक्रमका लोकप्रिय कलाकार युवराज चौलागाईज्यूलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिनुको निम्ति अनुरोध गर्दछु। हामी अनौपचारिक ढङ्गले कार्यक्रम चलाइरहेका छौँ, औपचारिक रूपमा अहिले शिवजीले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। तसर्थ यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले आदरणीय वडा अध्यक्षज्यूहरू देखिरहेको छु, प्रवक्ताज्यूलाई देखिरहेको छु,